फ्यामिली बेस या इम्प्लोइमेन्ट बेस ग्रिन कार्डमा नन इमिग्रेन्ट भिजामा आउनेहरूको सन्दर्भमा चाहिँ अब आउँदाखेरि चाहिँ 1 लाख डलरसम्मको धरौटी भिसा जारी गर्दा नै माग गर्ने र आइसकेपछि सिटिजनसिप लिइसकेपछि मात्रै त्यो धरौटीको रकम चाहिँ फिर्ता गर्ने गरी चाहिँ नियम ल्याउनको लागि चाहिँ छलफल भइराखेको छ ट्रम्प प्रशासनमा भनेर आज समाचारहरू चाहिँ हिजो आज व्यापक रूपमा आइराखेका छन्। यसको बारेमा अलिकति बताइदिनुहोस्।
हो, तपाईँहरू पनि ल्याउनु भएको छ यो। यसले दुईवटा कुराहरू चाहिँ अब अर्को रुलमा पनि हामी एकछिनमा जान्छौँ, पब्लिक चार्जकै कुराहरू, त्यो पनि अनपब्लिस भर्जन आज सुरु भएको छ।
हजुर,
मैले पनि अघि नै पढिसकेको छु र तपाईँले यहाँले सोध्नु भएको छ भोलि ग्रिन कार्डहरू अमेरिकाको लागि DS-260 प्रोसेसमै जाँदाखेरि होस् अथवा I-485कै कुरा गरौँ, युएससिआइएसमा जाँदाखेरि अब दुईवटा कुराहरूले इम्प्याक्ट गर्न सकिने देखिन्छ। जस्तो 1 लाखको यहाँले कुरा गर्नुभएको छ, धेरै मेजर न्युज पेपरमा तपाईँहरूले पनि त्यसमा पढिराख्नु भएको छ, लेख्नु भएको पनि छ।
हो, बढी चाहिँ त्यो DS-260 को
DS-260कै सन्दर्भमा कन्सुलेट प्रोसेसमा जाँदाखेरि यो पब्लिक चार्जको रुलहरूलाई एक्सपान्सन गर्नको लागि र यसमा भिजाको लागि चाहिँ कडाइ गर्न र अमेरिकामा पनि त्यसलाई भन्छ कसैप्रति गभर्मेन्टप्रति डिपेन्डेन्ट चाहिँ नभएर इन्डिपेन्डेन्ट तरिकाले लाइफ सुचारू रूपले चलाउन सक्ने खालको कपासिटीहरू चाहिँ क्षमताहरू सम्बन्धित व्यक्तिले पुष्टि गर्नुपर्छ भनेर एउटा चर्चाको विषय चाहिँ अहिले ट्रम्प प्रशासनले ल्याएको छ।
हजुर हजुर
तर यो आइसकेको छैन, उहाँहरूले चाहिँ यसलाई छलफल गर्ने क्रम चाहिँ जारी छ।
आइसकेको छ। अहिले छलफलको एकदम इनिसियल फेजमा मात्रै छ यो,
1 लाख हो, $100,000 चाहिँ डिपोजिट अथवा धरोटीको रूपमा राखेर पछि 5 वर्ष पछाडि त्यसलाई क्यान्सलेसन गराउने, फिर्ता लिने, नागरिकता पाइसके पछाडि त्यसलाई फिर्ता ल्याउने।
नागरिकता पाइसकेपछि।
तर यहाँनिर एउटा इन्ट्रेस्टिङ कुराहरू पनि हुनसक्छ। भोलि धरोटी राख्यो, 1 लाख धरोटी राखेर फेरि ब्रिच गर्यो कन्डिसनहरू त्यसमा, किनभने पब्लिक चार्जको रुलमा हामी जान्छौँ, यो व्यापक परिवर्तन गरिएको छ पब्लिक चार्जको रुलमा। भोलि ब्रिज गर्यो भने 1 लाख फिर्ता पाउने कि नपाउने भन्ने कुराहरू पनि छ। तर मलाई लाग्छ यदि रुलहरू आयो, 1 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने, धरोटी राख्नुपर्ने एम्बेसीमा र त्यहाँबाट चाहिँ फेरि डिएचएसलाई बुझाइसके पछाडि यदि अमेरिकामा आएको सम्बन्धित व्यक्तिले यहाँको पब्लिक चार्जको रुललाई फलो गरेन र गभर्मेन्टको बेनिफिटहरू लिएको खण्डमा पनि त्यसलाई ब्रिच अफ कन्ट्र्याक्ट अथवा ब्रिच अफ बन्डको रूपमा लिन सकिन्छ र त्यति बेला चाहिँ यो धरोटी जमानत अथवा जफत हुने तरिकाको पनि नियमहरू आउन सक्छ।
हजुर
तर एउटा यो नियम नआइकन अब छलफलको विषय चाहिँ पक्कै पनि बनेको छ।
हो, र अहिले नियम आइसकेका छैन र केवल समाचार मात्रै, यसमा ट्रम्प प्रशासनले यसबारेमा विचार पनि गरिरहेको छ है भनेर न्युजहरू आएका छन्।
समाचार मात्रै 1 लाखसम्म लिन सक्ने अथवा 1 लाखै सबैलाई चाहिँ के अरे त्यो धरोटी, फेरि धरोटी सबैलाई राख्नुपर्छ भन्ने पनि नहुन सक्छ।
हजुर, सबैलाई 1 लाख पनि भनिएको छैन, तर यो हजुर।
त्यो परिस्थिति हेरेर सम्बन्धित व्यक्तिको स्वास्थ्य कन्डिसन, आर्थिक अवस्था, उसको इन्कमको लेभल, जति पनि यो कुराहरूलाई सबै कुराहरूलाई कन्सिडरेसन गरेर उहाँहरूले चाहिँ त्यसलाई धरोटीको रूपमा राख्न सक्ने एउटा चर्चाको विषय चाहिँ पक्कै पनि बनेको छ।